गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। जय गीत जय सङ्गीतको साझा अभियान बिन्दवासिनी म्युजिक प्रालीको प्रस्तुति कार्यक्रम झन्कार संगीत सम्वाद लिएर यहाँको टेलिभिजन सेटमा आज म फेरि उपस्थित भइसकेको छु। कलाकार अशोक धितालज्यूसँगको संवाद आजको झन्कार संगीत संवादमा यहाँहरूले हेर्न सक्नुहुनेछ। हाम्रो संवादबाट नेपाली गीत सङ्गीत र कलाकारिता क्षेत्रलाई यहाँहरूले हेर्ने दृष्टिकोणमा केही सकारात्मक परिवर्तन आओस्, यो हाम्रो चाहना रहेको छ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। अशोकजी, कार्यक्रममा स्वागत छ।
नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म अशोक धितालको न्यानो माया अनि अभिवादन व्यक्त गर्न चाहन्छु।
हामी त सङ्गीत क्षेत्रमा आउँदाखेरि हजुर रेडियोमा हुनुहुन्थ्यो, एचबिसीमा। हामी त तपाईँको होइन कार्यक्रमहरू सुन्थ्यौँ।
हजुर हजुर,
हामी त तपाईँबाटै धेरै कुरा बोल्न सिक्यौँ।
त्यति धेरै त होइन होला।
आज सधैँ सधैँ अरूको इन्टरभ्यू लिने तपाईँ, आज तपाईँको इन्टरभ्यूको लागि हामीले बोलाइरहेछौँ।
त्योभन्दा नि अब मैले जब रेडियोमा बोल्दाखेरि सुभाष रेग्मी जो आज अगाडि भएर होइन, हामी एउटा सहकार्य पनि गर्थ्यौँ, धेरै सुख दुःखका हाम्रो एउटा त्यो बेलाका तितामिता क्षणहरू पनि छन् होइन, जुन अहिले कतिलाई पच्दा पनि पच्दैन यो कुरा निकालेर कुकुर बिरालो काण्डले अहिलेसम्म मलाई झस्काउँछ कहिलेकाहीँ, जब कुकुर बिरालोको त्यो एल्बम विमोचन अथवा बजारमा आइसके पछाडि रेडियो एचबिसी 94 एफएममा सुभाष रेग्मी र म स्टुडियोभित्र होइन, अनि त्यो बेलाका अध्यक्ष दुर्गा रायमाझी घरबाट टेलिफोनमा होइन, अनि धेरै कलाकारहरू सुभाष रेग्मीको विरुद्धमा बिन्दवासिनी म्युजिक प्रणाली चलाउँदै गर्दा मैले सुभाष रेग्मीलाई बाइकमा हालेर यहाँनिर कहाँनिर महेन्द्र पुलिस क्लब अगाडि ल्याएर अनि उहाँहरूको संवादसहित राम्रै शब्द प्रयोग गर्नुभएको थियो प्रतिष्ठानका धेरै कलाकारहरूले होइन।
हजुर हजुर, कुकुर बिरालो काण्डदेखि होइन। हजुर हजुर, हजुर, हजुर
स्मरण गर्छु किनकि म एउटा ज्वलन्त उदाहरण पनि हो, एउटा इतिहास पनि हो।
हजुर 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 हजुर
अहिले जति छुपाउनुहुन्छ उहाँहरूले, लुकाउनुहुन्छ होइन, तर प्रतिष्ठानले होला धेरै कलाकारहरूको अहिले यति बेला आएर केही राम्रो गरेको होला, तर त्यो बेलामा धेरै कुराहरू गल्ती गरेको थियो, व्यक्तिले होइन, संस्थाले गरेन होला, व्यक्तिले गरेका छन्।
हजुर हजुर
त्यही हो,
हजुर। होइन, अहिले पनि यसो छ्यासक छुसुक बोल्नै हुन्न, गाली आइहाल्छ।
त्यो त थाहा छ। जस्तो अब मैले पनि भोगेँ धेरै होइन, प्रतिष्ठानसँग धेरै नजिक भएर काम गरियो। मैले त्यो बेलामा पनि कुकुर बिरालोको केसमा पनि
के गीत सङ्गीतसँग सम्बन्धित भएको हुनाले, गीत सङ्गीत कर्ममै लागेको हुनाले गीत सङ्गीतसँग सम्बन्धित भएका सङ्घ संस्थाहरूको विषयमा कुरा उठाइन्छ होइन, केही कुराहरू लेखिन्छ, अभिव्यक्त गरिन्छ होइन। संस्थाका विषयमा बहस गर्ने पनि हाम्रो होइन त्यो अधिकार हो। तर त्यो कुराहरू संस्थालाई नेतृत्व गरिरहनेहरूले बुझ्दैनन्।
दायित्व पनि हो
कहिले केही स्पष्टीकरण सोधिरहेका हुन्छन्, कहिले त्यो चाहिँ संस्था विरोधी हो भन्ने आरोप लगाइरहेका हुन्छन् होइन, कहिले चाहिँ के भन्छन्, कहिले के भन्छन्। कि सधैँ नमस्कार र जय मात्रै त गर्नु पर्दैन नि संस्थाको, कि संस्था त हाम्रो पनि हो, सबैजनाको हो।
होइन, संस्था सबैजनाको हो होइन, तर संस्थामा रहने व्यक्ति
तर हजुर त यसमा प्रत्यक्ष रूपमा भुक्तभोगी पनि हुनुहुन्छ।
त्यो त अब
किन छोड्नुभयो त्यो हजुरले कार्यक्रमहरू चलाउने यो जुन तपाईँको आरजेको?
यी यस्तै कुराले नै हो।
हजुर
जस्तो म आज मैले 13 वर्ष नेपाली गीत सङ्गीतको क्षेत्रमा एउटा कार्यक्रम सञ्चालकको रूपमा आफ्नो गोजीको पैसा हालेर गीत सङ्गीतलाई सम्वर्धन गर्थेँ, प्रवर्धन गर्थेँ।
हजुर,
त्यो बेलामा सुभाष गर्थेँ, सुभाष रेग्मी उदाहरण हो।
कलाकारहरूको श्रीवृद्धिका निमित्त।
त्यो बेलामा सुभाष एल्बम निस्किँदाखेरि कसले पनि पैसा लिएर रेडियोमा बजाउँदैन थियो।
हजुर,
बसन्त सापकोटाको एल्बम निस्केको थियो बसन्त, त्यो बेलामा मैले एकै पैसा नलिकन बजाएको मान्छे हो। आज धेरैजना कलाकारहरू साथी हुनुहुन्छ। अशोक धिताल मैले भर्खर ऋषि अधिकारीलाई पनि देखेको छु, उडी जाने जेठ, उहाँको पछिल्लो चर्चित गीत एल्बम सोध्नु होला।
हजुर, हजुर,
अशोक धिताल मात्र एकजना त्यो व्यक्ति हो जसले कसैसँग नि पैसा नलिकन गीत बजाउँथ्यो कि रेडियोमा।
हजुर,
आज किन अशोक धितालमाथि पाणा हानिन्छ भन्दा यी यस्ता कार्यप्रति
गीत सङ्गीतको श्रीवृद्धि, कलाकारिताको कलाकारहरूको श्रीवृद्धिका निमित्त सञ्चारकर्मीहरूको त्यति नै महत्त्वपूर्ण भूमिका छ। त्यो भूमिकालाई चाहिँ कम आँक्नु हुँदैन तपाईँको विचारमा?
एकदम। अब मभन्दा सिनियर अहिले ज्वलन्त देखिने एकजना सञ्चारकर्मी भनेको सन्दीप सापकोटा, जो अहिले चलचित्र पत्रकारको अध्यक्ष हुनुहुन्छ होइन, उहाँ एकजना सम्मानीय दाइ हो मभन्दा सिनियर।
हजुर, हजुर हजुर हजुर
त्योभन्दा पछाडि सबै मेरा डुप्लिकेटहरू हुन् कि कसरी गीत सङ्गीतलाई कमर्सियल बनाउने, कसरी प्रतिष्ठानको नराम्रो कुरालाई लुकाउने, तर मैले कहिले पनि लुकाइनँ, जति कुरा आउँछ बाहिर निकाल्ने, सबै कुरा भन्थेँ, कलाकारको पनि भन्थेँ।
हजुर, हो, हजुर हजुर हजुर, राम्रा नराम्रा सबै कुराहरू उजागर गरियो।
एम छेत्री त्यो बेला मैले उहाँ धौलागिरी क्यासेट सेन्टरमा राजन कार्की र एम छेत्री
नराम्रो कुरालाई कसैले देखाइदियो भने, उजागर गरिदियो भने त्यो कुरालाई सुधार गर्नुपर्छ, कलाकारको धर्म त्यो हो। तर अहिले नराम्रो कुरा देखाउनु भयो भने त त्यहाँ
ए सकियो, नराम्रो कुरो पच्दैन, सुध्रिनुपर्छ अनि थाहा छैन क्या, नराम्रो कुरालाई जसरी लुकाउनुपर्छ र हामी राम्रो छौँ भनेर हिँड्नुपर्छ।
हजुर
यहाँनिर यो खालको चाहिँ एउटा उहाँहरूको अथवा भनौँ गीत सङ्गीतमा लागेका धेरैजना साथीहरूको चाहिँ यो एउटा विकृतिले गर्दा पनि आज गीत सङ्गीतको क्षेत्र त्यति धेरै उन्नति भएको मलाई लाग्दैन।
हजुर
दुई चारजनाले घर गाडी किन्दामै यो ठुलो कुरा होइन। समृद्ध हुनु छ भने आज गीत सङ्गीतमा लागेका सबै कलाकारहरू समृद्ध हुन सक्नुपर्छ, सबै कलाकारहरू बाँच्न पाउनुपर्छ र उहाँहरू समृद्ध भएर हिँड्न पाउनु पऱ्यो, बाँच्नु पऱ्यो, कलाकारितालाई पनि जोगाउनु पऱ्यो।
हजुर
यो एउटा ठुलो उपलब्धि हुन्छ होइन।
हजुर।
धेरै कुराहरू देखेर म यसबाट टाढिएको हो।
त्यो प्रिय मान्छे, त्यो प्रिय सञ्चारकर्मी जसले गीत सङ्गीत र कलाकारका निमित्त आफ्नो समय खर्च्यो, पैसा खर्च्यो, कहिले पनि आफ्नो निजी स्वार्थ हेरेन, समग्र गीत सङ्गीतको जयका निमित्त खट्यो र अहिले अन्तत बाउन्डन भएर मिडियामा छाइरहेको छ। के फरक छ त्यो र योमा?
धेरै फरक छ, किनकि म सञ्चारकर्मी भएर रेडियो टेलिभिजनमा कार्यक्रम चलाइरहँदाखेरि म अरूको धेरै कुराहरू गर्न सक्थेँ, अरूको बारेमा बोल्न सक्थेँ। आज सुभाष रेग्मीलाई केही पीडा परेको छ भने मैले प्रतिनिधित्व गरेर बोल्न सक्थेँ। धेरै कलाकारहरूलाई गीत सङ्गीतकोदेखि लिएर सिआरबिटी पिआरबिटीदेखि लिएर थुप्रै कुराहरूमा हक र अधिकारको लागि बोल्न सक्थेँ। तर आज म कलाकार बाउन्ड छु, म मेरो बारेमा बोल्न सक्दिनँ, त्यहाँनिर पीडा हुन्छ। किनकि मैले आज कलाकारिता गरेँ, बाउन्डन आज चर्चित छ, तर लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल त्यो बेलाको एउटा संस्था हो, उहाँहरूलाई लाग्ला यो कुरा बिर्स्यौँ भनेर। तर अशोक धितालले नराम्रो केही गर्दैन, तर जिन्दगी बिर्सिँदैन।
के छ बाउन्डनको अहिले भूमिका नयाँ बनिरहेको यो सिरियलमा?
सिरियलमा म अहिले पछिल्लो 108 भागबाट चाहिँ एकदमै कन्टिन्यू दिइरहेको छु। दिन त मैले 100 सुरुवातको 4 भागबाटै दिएको हो, बिचमा म अलिकति बिजी भएर गर्न सकिनँ, विभिन्न चलचित्रहरूमा व्यस्त हुँदा हुँदै पनि।
हजुर हजुर
अब त्यसमा चाहिँ अलिकति कमेडी भएको हिसाबले चाहिँ क्यारेक्टर बोल्ड हो, तर कमेडी गर्ने हिसाबमा चाहिँ क्यारेक्टर पनि त्यहाँनिर चाहिँ कमेडीमा जान्छ, त्यही हो, रमाइलो छ अलिकति होइन।
हजुर
पछिल्लो समयमा अत्यन्त लोकप्रिय हास्य टेलिश्रृङ्खला भद्रगोल जो ट्रेनिङमा पनि एक नम्बरमा रहिरहेको छ। सम्पूर्ण आम दर्शक श्रोताहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु, यसै गरी माया गरिदिनु होला।
हजुर।
गीत सङ्गीतको क्षेत्रमा मैले 13 वर्ष बिताएँ, तर कलाकारिताको क्षेत्रमा जब मैले सुरुवात गरेँ, पाइला चालेँ, त्यो बेलादेखि म पछाडि फर्किनु परेको छैन। यो सबै हजुरहरूको श्रेय हो र यो माया नै हो जस्तो लाग्छ।
गीत गाउनुभयो कहिले?
गीत त मैले खासै गाइनँ, लेख्न चाहिँ लेखेको थिएँ एउटा होइन।
हजुर, कुन गीत लेख्नुभयो?
त्यो एउटा म त माया गर्छु भन्ने मन त आखिर मनै हुँदो रहेछ, जसले धोका दियो उसकै सम्झनामा हुँदो रहेछ, फुलै फुले डाली डाली बास्ना टाढा भए नि देखाएर सपना टाढा टाढा गए पनि भन्ने एकचोटि गरिहालौँ न, किनकि धेरै वर्ष गीत सङ्गीतको क्षेत्रमा काम गरियो, लेखौँ भन्ने हिसाबले लेखेको थिएँ।
धेरै वर्ष रेडियोमा बोल्नुभयो। हजुरको अब जिउड्याल गेटअप हेर्दाखेरि होइन, नायकको भूमिकामा चलचित्रमा जम्नुपर्ने गेटअप हजुरको बडीको रूप पनि त्यो छ। अनि फेरि यो कमेडी बेसको सिरियलमा तपाईँ लागिराख्नु भएको छ।
मैले चलचित्र मेरो कथा गरेँ, राष्ट्रिय अवार्ड पनि जित्यो होइन।
हजुर हजुर
त्यसपछि अरू चलचित्रहरू पनि गरेँ।
हजुर
तर त्यही क्रममा चाहिँ मलाई भद्रगोलमा चाहिँ कुमार र अर्जुन भाइले चाहिँ दाइ एउटा रोल छ बाउन्डन भन्ने एउटा रोल चाहिँ गर्नुहुन्छ भनेर सोधे। मैले स्क्रिप्ट हेरेपछि मलाई नै एकदम मजा लाग्यो। गरियो आज त्यो सिरियल एक नम्बरमा आउँछ भने त मैले सोचेको पनि थिइनँ, आज यसरी नै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चा परिचर्चा पाउँछ भन्ने होइन।
हजुर
त्यो क्यारेक्टर हिट भइसके पछाडि मलाई त्यतातिर चाहिँ मोह बस्यो कि आज चलचित्रमा नायकको रूपमा हिट हुनलाई धेरै सङ्घर्ष गर्नुपर्छ, तर हेर्ने हो भने त्यो क्यारेक्टरले त्यो क्यारेक्टरलाई जित्छ जस्तो पनि लाग्छ मलाई, किन त्यो क्यारेक्टर धेरै बोल्ड पनि छ होइन।
हजुर गर्नुपर्छ। हजुर हजुर हजुर
अनि मलाई चाहिँ त्यो क्यारेक्टरको माया लाग्न थाल्यो कि किनकि बाउन्डन त म आफैले नै मिहिनेत गरेर आज त्यो ठाउँमा आइपुगेको क्यारेक्टर हो, मैले किन मिहिनेत नगर्ने, आज म मिहिनेत गरेरै मिडियामा चाहिँ टिकेको मान्छे हो भने मैले यसमा पनि गरेँ भने हुन्छ भन्ने हिसाबले म लागेको।
हजुर।
मसँग पोजिटिभ थिङ्किङ छ, म पोजिटिभ थिङ्किङ लिएर अगाडि बढ्छु, धैर्यता छ, मान्छे कहिले पनि पछाडि फर्किँदैन।
सकारात्मक सोच बोकेको युवा। हजुर, फिल्म बनाउनुहुन्छ पछि?
फिल्म चाहिँ म जीवनकालमा मेरो चाहिँ एउटा इच्छा भनौँ होइन, किनकि धेरै वर्ष मैले लगभग यो फिल्डमा पनि बिताइसकेँ, चलचित्र क्षेत्रमा पनि, र मैले सोचिरहेको छु एउटा चलचित्र गरौँ भन्ने चाहिँ मैले एकदमै सोचिरहेको छु। हेरौँ अब केही वर्ष पछाडि
भद्रगोलको यात्रा कहाँसम्म जान्छ यो?
भद्रगोलमा अब मेरो क्यारेक्टर जबसम्म भद्रगोलमा रहिरहन्छ, टिकिरहन्छ, जबसम्म दर्शकहरूले मन पराइरहनुहुन्छ त्यो बेलासम्म म गइरहन्छु। त्यस पछाडि म यो क्यारेक्टरबाट अलिकति ब्याक हुनु पऱ्यो भने म अरू नै क्यारेक्टरमा पनि आउन सक्छु, किनकि कलाकारिता भनेको पनि एउटा खानी हो, जहाँ कला छ, कलाकारिता गर्न सक्ने क्षमता छ, कहिले पनि पछाडि फर्किनु पर्दैन यसमा पनि होइन।
हजुर,
त्यसमा पनि त्यही हो, पोजिटिभ थिङ्किङ is एभ्रिथिङ.
त्यो बाउन्डनको रोल चाहिँ पछि हराए पनि कला अन्य कुनै पात्रको भूमिकामा त्यसमै भद्रगोलमै आइन्छ।
आउन सक्छ,
भनेपछि भद्रगोलसँगको सहयात्रा अलि लामै सोच्नु भएको छ।
एकदम मजाले। अब मैले किनकि म 4 भागदेखि आज 120 भागसम्म छु भने मैले हाम्रो जुन एउटा टिम छ अहिले, जुन सोम धितालदेखि लिएर सुभाष कार्की बेलासीदेखि लिएर शङ्कर आचार्य, त्यहाँबाट टिम छ, कुमार कटेल होइन, त्यसपछि अर्जुन घिमिरे, हाम्रो टिम चाहिँ अहिले यस्तो छ कि त्यो टिम चाहिँ साँच्चै नै कुनै पनि सानो डिसिजनमा पनि त्यो टिमभन्दा बाहिर हाम्रो डिसिजन हुँदैन। जब टिम मजबुत हुन्छ सबै कुरा, संस्था मजबुत हुन्छ, सबै कुरा मजबुत हुन्छ। त्यही भएर पनि आज भद्रगोल 1 नम्बरमा आउनु कारण पनि त्यो, सबैजना कलाकारहरू चर्चामा आउनु कारण पनि त्यो, किनकि हामी फेरि जीवन्त अभिनय पनि गर्छौँ, मेहनत पनि एकदम धेरै गर्छौँ होइन। त्यही भएर मैले सबैजनालाई भन्छु, पोजिटिभ थिङ्किङ is everything. त्यो नै सबैभन्दा ठुलो कुरा, सबै चिजै पोजिटिभ थिङ्किङ हो कि
हाम्रो कर्ण शाक्य दाईको सकारात्मक सोच अभियानको अभियन्ता त होइन तपाईँ,
होइन। मलाई यो विषयमा केही थाहा छैन होइन।
त्यसको सदस्य हो अहिले हाम्रो कर्ण शाक्यज्यूको छ नि सकारात्मक सोच अभियान भन्ने, त्यहाँ हाम्रो धेरै साथीहरू पनि सदस्य हुनुहुन्छ।
होइन म हजुर हजुर होइन होइन म चाहिँ होइन, म चाहिँ छुइनँ म
म पनि आजकल उहाँका धेरै किताबहरू पढ्छु।
होइन। मलाई चाहिँ के लाग्छ भने मानिसले जो पोजिटिभ थिङ्किङ राख्ने हो भने, मैले अहिले हजुरले हेर्दा नि पोजिटिभ थिङ्किङमा हेर्ने भने एकदम पोजिटिभ लाग्छ कि, नेगेटिभ हेर्ने भने त्यो टिका लगाएको देख्दा नि रिस उठ्छ, त्यो गाला देख्दा नि रिस उठ्छ क्या, हिँड्यो भने रिस उठिहाल्छ, नेगेटिभ छ नि त मान्छे।
हजुर।
पोजिटिभले त्यति फरक पार्छ क्या। आज पोजिटिभ सोच बनाएर अगाडि बढ्छ भने त्यो मान्छेले पछाडि फरक कहिले हेर्नु पर्दैन। आज मैले गीत सङ्गीतमा 13-14 वर्ष ननस्टप दिनको 1 घन्टा रेडियोमा बोल्ने, हप्तामा 22 वटासम्म नेपाल टेलिभिजनमा प्रोग्राम चलाउने मान्छे आज म कलाकारितामा चाहिँ बाउन्डन भएर जम्छु भने म पोजिटिभ थिङ्किङ कारणले जमिरहेको छु कि। त्यो बेला थाहा छ जसले मसँग चाहिँ धेरै कुराहरूमा चाहिँ घमण्ड गर्नुभएको थियो, मैले त घमण्ड गरिनँ, म सिक्दैछु, अझ पनि मैले केही जानेको छैन, म सिक्दैछु
हजुर। यहाँसम्मको यात्रामा हजुरले पनि धेरै धेरै उतार चढावहरू भोग्नुभयो।
धेरै। मैले त 2058 सालदेखिको आज 2074 सालसम्मको गीत सङ्गीतको क्षेत्रमा अहिले लास्ट टाइम 4 वर्ष मलाई थाहा छैन होला धेरै कुरा होइन।
त्यति अपडेट हुनुहुन्न, अर्को कर्मतिर लागेको हुनाले।
नभएदेखि कर्मतिर छु, नभएदेखि त मलाई सबै थाहा छ नि। आज सुभाष रेग्मीदेखि लिएर होइन, सुभाष रेग्मीले जन्माएका ती कलाकारहरूदेखि लिएर, सुभाष रेग्मीको बिन्दवासिनीमा सुभाष रेग्मीले दिएको योगदानदेखि लिएर होइन, आज मै हुँ भनेर हिँड्ने धेरै कलाकारहरू जो आफू धेरै नसामा डुब्छन्, आफ्नो सबै कुराहरू लुकाउँछन् र बाहिर खोक्रो खोल ओढेर चाहिँ म कलाकार हुँ भनेर कलाकारिताको चाहिँ नाम बेच्छन्, यस्ता कलाकारहरूप्रति म खेद व्यक्त गर्न चाहन्छु अहिले पनि होइन।
हजुर हजुर
र सुभाष रेग्मी जसले सुभाष रेग्मी अगाडि भएर आज होला सुभाष रेग्मीको मेरो 1 वर्षपछि भेट भएको छ, फोनमा भएको छैन कुरा हो, यहाँ कुनै यो खुरापात होइन, अनि यो म पाइर तपाईँ जान्दिनँ, म प्रश्न बोल्छु
हजुर हजुर। पछि राम्रो रेडियोले बोलायो भने फेरि फर्केर गीत सङ्गीतको कार्यक्रमहरू चलाएर गीत सङ्गीतको सेवा गर्न सकिन्छ के छ?
सकिन्छ। त्यो मेरो जस्तो अहिले त दुई चारजना भनौँ गीत सङ्गीतका केही व्यक्तिहरूको मलाई व्यवहारहरू मन नपरेको हो होइन, त्यो संस्थासँग पनि केही होइन, तर मलाई नै अहिले पनि धेरैजनाले भन्नुहुन्छ म हजुरको स्वर सुन्न पाइनँ, बिरामी छु भन्ने अहिले पनि हुनुहुन्छ।
हजुर हजुर। धेरै सञ्चारकर्मीहरू त्यति बेलाका धेरै सञ्चारकर्मीहरू जो चाहिँ एकदम जसका कार्यक्रमहरू चाहिँ एकदम हिट थिए र गीत सङ्गीत उहाँहरूको कार्यक्रमहरूमा बज्यो भने पनि हाम्रो लागि राम्रो लाग्थ्यो। त्यस्ता किसिमका कार्यक्रमहरू पनि बिस्तारै हराउँदै गएका छन् सञ्चार माध्यमहरूमा। त्यतातिर तपाईँले के सोच्नु भएको छ केही?
मैले यो कुरा एकदमै जायज क्वेसन गर्नुभयो हजुरले। किन मलाई भने जस्तो आज मैले भने नि सन्दीप सापकोटाभन्दा पछाडिको अहिले म यो जिउँदो हजुर थाहा छ, त्यो बेलामा सगरमाथा एफएममा रामजी भट्टराई हुनुहुन्थ्यो, किरण ढकाल हुनुहुन्थ्यो मेट्रो एफएममा, एचबिसीकै वर्चस्व थियो होइन।
हजुर। त्यो
आज ती त्यस्ता लोकदोहोरीको लागि अन्य गीत सङ्गीतलाई मैले भनिनँ, अब आज लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्रमा यसरी चाहिँ योगदान गर्ने केही सञ्चारकर्मी मात्र जिउँदा छन् र बाँकी छन् भने यिनीहरूलाई टिकाउनुपर्छ भनेर यदि त्यो संस्थाले राम्रो गर्थ्यो तिनीहरू लाग्नु पर्थ्यो क्या।
लोकदोहोरीको लागि चाहिँ
उनीहरू नै त्यही व्यक्तिको चाहिँ खुट्टा तान्न थालिसकेपछि बिग्रिन्छ, किनकि उनीहरूले त केही स्वार्थ लिएको थिएन। स्वार्थ के थियो? गीत सङ्गीत, नेपाली लोक तथा दोहोरी गीत सङ्गीतलाई उठाउने स्वार्थ भनेको त्यति मात्र थियो कि अरू केही पनि स्वार्थ थिएन।
गीत गाउनुभयो कहिले हजुरले?
मैले गीत त गाइनँ, लेखेँ मात्रै,
लेख्नुभयो मात्रै, सङ्गीत त भर्नु भएन।
सङ्गीत नै भरिनँ।
म्युजिक भिडियोतिरको अभिनय
अभिनय गरेँ, 200वटाभन्दा माथि नै गीत सङ्गीतमा अभिनय गरेँ होइन, अभिनयतिरै गएँ हजुर।
अलिक बढी चाहिँ हजुरको अभिनयतिरै आउँथ्यो, तर गाउन किन मन लागेन, किन गाउनु भएन? तपाईँ गीत बजाइराख्नुहुन्थ्यो, गीत सुनिराख्नुहुन्थ्यो होइन, अरूले गाएको गीतमा लिपसिङतिर अभिनय पनि गरिराख्नुहुन्थ्यो होइन, तर गाउन चाहिँ किन हजुरलाई मन
होइन, मलाई रेडियोमा प्रोग्राम चलाउँदाखेरि म एकदमै धेरै रेडियोमा चाहिँ गीत सुन्थेँ क्या। म रेडियोमा गीत बज्दाखेरि म सुन्ने अनि सँगसँगै झुम्ने मजाले होइन। रेडियो एचबिसी 94 एफएम आरुबारी बौद्धमा थियो, जहाँ चाहिँ डाँडा डाँडाको बिचमा रेडियो, त्यो प्राकृतिक छटाले प्राकृतिक सौन्दर्यले मलाई गीत सङ्गीतसँग झुप्न सिकायो। त्यही प्रोग्राम आज हिट भएको थियो कि त्यही गीत सङ्गीतको कार्यक्रमले गर्दा आज धेरै कलाकारहरू जन्मेका थिए। आज मै हुने जति कलाकार त्यही कार्यक्रमको जन्म भएका कलाकारहरू हुन् होइन।
हुँदैन।
त्यही भएर मलाई गीत गाउनेतिर इन्ट्रेस्ट भएन, किन म सबै काम किन म आफै गरौँ जस्तो लाग्यो।
तपाईँसँग धेरै लामो समय कुरा गरे पनि हाम्रो त्यो आत्मीयता, तपाईँको त्यो लगन, तपाईँको त्यो जुन योगदान छ त्यसको प्रशंसा गरेर ती कुराहरू सबै व्यक्तै गर्न सकिँदैन, धेरै लामो समय लाग्छ। हाम्रो कार्यक्रमको निर्धारित समय पनि धेरै छोटो छ। केही कुरा छ मैले जो हजुरलाई सोध्नु पर्थ्यो, सुभाषजीले आज यो सोधेको भए दर्शकहरूको अगाडि म के भन्थेँ भन्ने कुनै कुरा छ हजुरको मनमा लागेको?
अब सुभाष रेग्मी आफैमा एउटा भनौँ न ज्वलन्त उदाहरण हो गीत सङ्गीतको क्षेत्रको लागि होइन, र एकजना मेहनती एकजना भनौँ न प्रस्तोताको रूपमा पनि परिचित हुनुभएको छ। जब सङ्गीत अहिले त झन्कार सङ्गीत सम्वाद हो, झन्कार जब त्यो बेलामा अनेर हुँदाखेरि हामी सहकार्यमै रहेका व्यक्ति होइन।
हो, सँगै हो, हो,
ठिक छ, एकदमै खुसी लाग्छ मलाई यो कार्यक्रम म बिहान बिहान हेर्छु। अब बिहान अलिक बढी एक्सर्साइज गरेँ भने चाहिँ म हेर्न भ्याउँदिनँ। जब म बिहान हेर्छु मेरो छोराले डिस्टर्ब नगरेसम्म हेरेर आउँछु।
हजुर,
त्यो हेर्ने बेलामा चाहिँ म धेरै कुरा मलाई ढाका टोपी र दौरा सुरुवालमा अझ सञ्चालन गरेको अझ मनपर्छ। मैले प्रत्यक्ष रूपमा अहिले भनिदिन्छु, त्यसलाई नछोड्नु होला, किनकि हामी नेपाली त्यो पहिचान नछोडौँ होइन।
हो,
त्यो मेरो हजुरलाई आग्रह। अरू मलाई केही पनि भन्नु छैन। दर्शकहरूलाई एकदम धन्यवाद दिन चाहन्छु र आज सुभाषजीलाई अनि हरिशरण भाइलाई पनि धन्यवाद। धेरै पछि आज नेपाल टेलिभिजनको प्राङ्गणमा बोल्ने मौका पाएको छु।
हजुर,
सम्पूर्ण मेरा क्यामेराम्यान दाईहरू जोसँग मैले लाइभ चलाउँदाखेरि सँगै सहकार्य गरेको छु, धेरैजना साथीहरू हुनुहुन्छ, सबैजनालाई एकदमै सम्झिन चाहन्छु। धन्यवाद।
Thank you. यो हाम्रो कार्यक्रमको तर्फबाट हजुरलाई उपहार।
हस्, thank you हजुरलाई पनि।
यसमा खाने चियाको चुस्कीसँगै तपाईँको शारीरिक तन्दुरुस्तताहरू बढी होस्। मैले त हजुरलाई यस्तै देखाएको थिएँ 12-15 वर्ष पहिला, अहिले पनि त्यस्तै देख्छु। म त बरु बुढो भएँ,
यो चाहिँ कथा सुने जस्तो लाग्यो मलाई, होइन मलाई त्यस्तो लाग्छ फेरि सुभाष रेग्मी जति हेऱ्यो त्यति छिटो लाग्ने मलाई होइन।
तपाईँको एकदम सुस्वास्थ्य होइन हो,
त्यो आफूलाई हेराइ सबैभन्दा राम्रो हेराइ, हजुरको हेराइ पोजिटिभ छ होइन, फेरि आयो पोजिटिभ होइन, त्यही नै हो।
सकारात्मक सोच। हस्, thank you.
हस्, thank you.
Survey भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। मानवीय जीवनमा सबै सधैँ र सबैले सकारात्मक सोच बोकेर हिँडौँ, चलौँ, रहौँ, बसौँ। आफ्नो कर्ममा कर्मशील हुँदै गर्दा आफ्नो दिमागमा पनि सकारात्मक सोचलाई बोकिरहौँ। त्यही सकारात्मक सोचले मान्छेलाई असल र अब्बल बनाउँछ। अशोक धितालज्यूसँगको आजको झन्कार सङ्गीत संवादबाट यहाँहरूले केही प्रेरणा लिनुभयो होला भन्ने हामीले अपेक्षा गऱ्यौँ। भोलि यसै समय नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेका अरू पक्षसँगको संवाद लिएर यहाँहरूको टेलिभिजन सेटमा उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार सङ्गीत सम्वाद।